अब राजतन्त्र अन्त्य भएको घोषणा, गणतन्त्र होइन हामीले ल्याएको घोषणा सँगसँगै त्यो एउटा तब्का त यो गएको 17 वर्षमा उकुसमुकुसमै थियो, किनकि जुन पङ्क्ति, जुन एउटा कुलीन तन्त्र थियो, त्यसलाई थेग्ने जुन एउटा जमात थियो, त्यो राजाको नेतृत्व बिना होइन, जो राजा र राजपरिवारमा र त्यो आर्थिक प्रणालीमा, सांस्कृतिक प्रणालीमा रमाइरहेको थियो, एकाधिकार जमाइरहेको थियो, त्यो पङ्क्ति चाहिँ अब रातारात यत्तिकै फालिने चाहिँ हुँदैन थियो। त्यसलाई निरुत्साहित गर्दै नयाँ व्यवस्था, गणतान्त्रिक व्यवस्थाले चाहिँ रिप्लेस गर्नको लागि एउटा सुनियोजित कन्सर्टेड एफर्ट चाहिन्थ्यो। त्यो चाहिँ यो 17 वर्ष यता गणतन्त्र घोषणा भएपछिको यताको चाहिँ जुन नेतृत्वहरू, दलका प्रमुख व्यक्तिहरू, जसरी अघि तपाईँले सुरुमा पनि भन्नुभयो, मैले पनि पटक पटक भन्दै आएको छु कि पार्टीहरू हाम्रा कस्ता भयो भने आफै विधिमा पनि नचल्ने, समग्र समाजमा चाहिँ पार्टीका केही निश्चित शक्तिशाली व्यक्तिहरूको चाहिँ जुन क्षेत्रमा पनि एकाधिकार जमाउनु पर्ने, मोनोपोली हुने, चाहे त्यो शैक्षिक संस्था होस्, स्वास्थ्यका निकाय हुन्, अर्थतन्त्रका केन्द्रहरू हुन्, यो सबै क्षेत्रमा चाहिँ त्यो मोनोपोली राख्ने जुन काम भयो, त्यसले गर्दाखेरि चाहिँ जुन पहिले उथल उकुसमुकुसमा थिए, एउटा सकमा थिए, राजतन्त्रात्मक व्यवस्थाबाट लाभ लिइरहेका, उनीहरूलाई चाहिँ एउटा ब्रिड गर्ने एउटा ग्राउन्ड चाहिँ अहिले तयार भएर अनि यो हालसालै हामीले देखेको जुन प्रदर्शन हो त्यसको पृष्ठभूमि चाहिँ त्यो भन्ने लाग्छ। त्यो म एकदम सहमत छु, यसलाई आइसोलेटेड रूपमा हेरिनुहुन्न, यो विश्वव्यापी रूपमा आएको एउटा कडी स्वरूप, हाम्रो क्षेत्रीय रूपमा जुन खालको राजनीतिक प्रभाव भइरहेको छ त्यो पनि हाम्रोमा आएको छ। र यो सँगसँगै जोडिएको राजाप्रति नै किन छ भन्दा यो नेसनलिजमसँग जोडिएको अर्को एकदम महत्त्वपूर्ण एलिमेन्ट भनेको नोस्टाल्जिया पनि हो, होइन? एकदम नोस्टाल्जियाको एकदम महत्त्वपूर्ण रोल हुन्छ यो नेसनलिजमलाई प्रयोगमा ल्याउने। अनि त्यसले गर्दाखेरि कतिपय चाहिँ यो नयाँ पुस्ताको पनि हामी आकर्षण देख्छौँ, जसलाई चाहिँ विगतको तथ्यहरूको पूर्ण ज्ञान हुँदैन र त्यो सम्भव पनि नहोला, किनकि अहिले हामीले जस्तो शैक्षिक प्रणाली अपनाएका छौँ, शैक्षिक प्रणालीमा जुन हामीले एउटा पुनर्संरचना गर्न आवश्यक थियो त्यतापट्टि त नेताहरूको ध्यानै गएन, होइन, नयाँ व्यवस्थाको ध्यानै गएन भनेपछि उनीहरूले के पढिरहेका छन्, के सिकिरहेका छन्, त्यो ज्ञानसहित उनले बुझ्ने भनेको त बरु भविष्यप्रति उसलाई त्यति धेरै विश्वास छैन, अहिलेको नेतृत्वले राम्रो भविष्य दिन सक्छ भन्नेमा विश्वास नभएपछि ऊ चाहिँ पुरानो त्यो नोस्टाल्जियामै रमाउने र समाधान चाहिँ त्यतातर्फ खोज्ने खालको चाहिँ यो भएको जस्तो लाग्छ। र यसलाई अझ माइक्रो लेभलमा ल्याउनु पर्दा त घर घरमा अहिले इन्सेक्योरिटिजहरू छन्, विभिन्न प्रकृतिका असुरक्षा, मुख्य गरी चाहिँ आर्थिक रूपमा इन्सेक्योरिटिजहरू छन्। दुर्गा प्रसाई जस्ता व्यक्तिहरूको पनि यसमा चाहिँ एउटा नेतृत्वदायी भूमिकामा, जो पहिला सायद राजतन्त्रसँग जोडिएका पात्र थिएनन् होला, तर बीचमा बिचौलियाका भूमिकामा उनी जसरी रहे, केही समय त अहिले भएकै नेतृत्वहरूको बीचमै उनी रमाए, कोसिस गरे, कतिपय बिचौलियाहरू सफल भए, असफल भएका त्यस्ता पात्रहरू चाहिँ फेरि यी अहिलेका शासकभन्दा बरु अर्कै शासक ल्याउँदाखेरि पो होइन आफ्नो चाहिँ त्यो हुन्छ नि एउटा अभिष्ट पुरा गर्ने, त्यस्ता खालका एलिमेन्टहरूले चाहिँ नेतृत्व लिने र घर घरका जुन इन्सेक्योरिटिजहरू छन्, विशेष गरी आर्थिक रूपमा जुन समस्या छ, त्यसको फाइदा लिएर चाहिँ यो खालको एउटा माहौल बनेको हो भन्ने मलाई लाग्छ। अब यो सफल हुन्छ हुँदैन भन्ने कुरा चाहिँ पछिको अर्को राउन्डमा सायद हामी होइन छलफल गरौँ।